केही पनि होइन, यो एउटा बनाएको एउटा ट्रोल भन्छन् नि, एउटा जोक्स बनाउनेहरूले बनाइ। अब रोएर पनि त समस्या समाधान हुँदैन, जे हुनु भइसक्यो भइसक्यो। यो हेरिसकेपछि पक्कै पनि यहीँबाट भन्न पनि चाहन्छु कि यो भिडियो हटाई, यो फोटो हटाइदिनु, किनकि एउटा कसैको चरित्र हत्या नगर। अर्को पनि छ, ए यस्तो यस्तो भन्छन् नि त के हो दाइ, र तपाईँलाई त कुनै वादी यस्तो यस्तो भन्छन्, के हो भन्दाखेरि मानिसहरूले तँलाई जे वादी भयो नि के भयो, ठिक छ सामाजिक सञ्जाल मेरो लागि ठिक होइन रहेछ भनेर मैले सामाजिक सञ्जाल छोडिदिएँ। सम्बन्ध त्यस्तो तरिकाले होइन कि एउटा के भने दाजुभाइ एउटा देशलाई माया गर्ने, उहाँहरू देशको परिवर्तन चाहने, उहाँहरू देशलाई केही गर्नुपर्छ है, यो देशमा युवाले पनि केही गर्न सक्छन्, जनताले चाहे जे पनि गर्न सक्छन् जस्ता राम्रा कुरा गर्नुहुन्छ, त्यो सम्बन्ध छ। एउटा राष्ट्रभक्ति, एउटा राष्ट्रभक्ति छोरो रमेश प्रसाई जस्तो नेपालमा स्वतन्त्र एउटा कसैको पक्षमा नि रमेश प्रसाई बोल्नु दाइको त अब समर्थक कुरा गरेरै सक्दैन, कुनै हामीले त्यस्ता शब्द छैनन् जुन शब्द रवि दाईको लागि त हामीले कुनै शब्दै छैन निक्ल्याउनै सक्दैन कि। मैले बाबा त भन्दिनँ, हुन चाहिँ कतिपय मानिसहरू रिसाउनु होला, बाबाको नाम दिएको छैन मैले उहाँलाई बाबा होइन दादा, एउटा के भने एउटा कमेडियन दादाको नाममा मैले उहाँलाई परिचित गराउन खोजेको छु।
दर्शकवृन्द नमस्कार, एसएम नेपालमा तपाईहरुलाई स्वागत छ। म छु शान्तिराज। यस हाम्रो एसएम नेपालमा विभिन्न व्यक्तिहरूसँग रहेर विभिन्न क्षेत्रका कुराकानीहरू गर्ने गर्छ। क्रममा आज तपाईहरुको लागि एउटा स्पेसल गेस्ट लिएर म फेरि पनि उपस्थित भइसकेको छु। तर आज एकदमै सुन्दा पनि अलिकति हाँस उठ्दो, तर भित्री गहिरेर जाँदाखेरि त्यो होइन रहेछ। केही दिनदेखि तपाईहरुले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, भैँसी किन्दा चाहिँ पाडो उपहार भनेर चाहिँ जुन अहिले केही दिनदेखि सामाजिक सञ्जालमा अघोर बाबासँगै र उहाँका वाइफसँगै एउटा युवाको फोटो सामाजिक सञ्जालमा भाइरल भएको देखिरहनु भएको छ। त्यो सत्यतामा चाहिँ धेरैले कमेन्टहरू देखियो, यो चाहिँ सावित्रीको छोरा हो भनेर जुन हो भनेर विभिन्न टिका टिप्पणीहरू पनि गरियो। तर हामीले खोज्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि त्यो होइन रहेछ। जुन कुराहरू सत्य तथ्य के हो त भनेर उहाँ जुन हाम्रो कबिन घिमिरेजी हुनुहुन्छ, म उहाँसँगै बसेर म चाहिँ कबिनजीसँगै यो यसको विषयमा चाहिँ विस्तृत रूपमा म प्रस्तुत गर्नेछु। कबिनजी, एसएम नेपालमा स्वागत छ।
धन्यवाद। एसएम नेपाल हेरेर बस्नुभएका विश्वभरका नेपालीलाई नि नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ है?
ठिक छ, बाँच्या छ।
है, आज तपाईँको यो ब्याकग्राउन्डमा पसलहरू पनि देखिरहेको छ, तपाईँ व्यवसायी पनि हुनुहुँदो रहेछ। केही दिनदेखि निकै भाइरल हुनुहुन्छ नि सामाजिक सञ्जालमा।
हुनुभयो भन्दा नि भाइरल बनाइयो भनौँ न।
भाइरल
अब यो जान्दा जान्दै भन्नु या नजान्दा नजान्दै, वा जानेर भन्नु या नजानेर भन्नु, एउटा अध्ययनै नगरिकन हावाको भरमा पोस्टलाई छोरा बनाइयो जबरजस्ती।
एउटा विभिन्न ट्रोलहरूमा विभिन्न ग्रुपहरूमा होइन, जुन अहिलेको चाहिँ हाम्रो भाइरल अघोर बाबा हुनुहुन्छ र उहाँको वाइफ र तपाईँको फोटो जुन एउटा फोटो रहेछ त्यसमा चाहिँ होइन, पाडो किन्दा चाहिँ भयो के अरे भैँसी किन्दा पाडो उपहार भनेर होइन क्याप्सनसहित जताततै त्यो फोटो जताततै देखियो। अनि यो युवा को होला, हामीलाई पनि खुल्दुली भयो कि केही अगाडि हामीले पनि सामाजिक सञ्जालमा एक्टिभ नै छौँ, सामाजिक सञ्जालमा देखियो। त्यसपछि साँच्चीकै यो शारदाकै छोरा हो भन्ने कुरा पनि हाम्रो नि मनमा कौतूहलता भयो कि तपाईँ साँच्चीकै शारदाकै छोरा हो त?
होइन, म शारदालाई शारदा पाण्डे भन्दा रहेछन्, शारदा पाण्डेलाई म चिन्दा पनि चिन्दिनँ थिएँ। त्यतिखेर बाबाले बिहे गरेर गर्दाखेरि चाहिँ अब हामीले शुभकामना नै दियो। पछि अब एक दिन यहाँ हिँडिरहेको रहेछ, अस्ति भर्खर हिँडिरहेको रहेछ।
तपाईँको पसल अगाडि
अनि अङ्कलले, पल्लो पसलको अङ्कलले के भन्नुभयो भने, ए त्यो भाइरल बाबा होइन भने हो भन्यो, एउटा फोटो खिचेर आइज भन्नुभयो। मैले फोटो खिचेर आएर फेसबुकमा हालिदिएँ, फेसबुकमा हाल्दा 2 घन्टापछि डिलिट गरिदिएँ, डिलिट गरिदिएँ 2 घन्टामा कहाँ कहाँ पुगिसकेछ, यो नेपाल खाइसकेछ।
डाउनलोड भएर पनि कहाँ कहाँ पुगिसकेछ।
2 घन्टामा।
तपाईँले चाहिँ 2 घन्टापछि चाहिँ किन डिलिट गर्नुभयो? त्यो कमेन्टहरू नकारात्मक आएर कि उसमा?
नकारात्मक भन्दा पनि यसो सोचेँ, अब बाबा त भाइरल मान्छे हो, भोलि अब बिचमा ट्याक्क उभिएको छु, सानो सानो मान्छे छु, मलाई नै छोरो भनेर छोरो भन्ने हो कि भनेर मैले गेस लागेर मैले डिलिट गर्थेँ।
बाबाको छोरो पनि होइन, शारदाको छोरो पनि होइन,
केही पनि होइन, यो एउटा बनाएको एउटा ट्रोल भन्छन् नि, एउटा जोक्स बनाउनेहरूले बनाइदिएपछि एउटाले हुँदा हुँदै सबैतिर छायो।
के? अनि यस कुरामा चाहिँ ह्याप्पी हुनुहुन्छ जुन कुराले भाइरल हुनुभयो,
ह्याप्पी त कहाँ ह्याप्पी हुने त कुरै भएन, अब रोएर पनि त समस्या समाधान हुँदैन, जे हुनु भइसक्यो भइसक्यो। अब तैपनि अब आफूलाई एकपटकलाई गरिहाल्यो, मलाई भए पनि अर्कोलाई त्यस्तो नपरोस् भनेर अब मिडियाहरू आइहाल्यो, आएपछि अब दिनु पऱ्यो नि त। म सकारात्मक भोलि अरू
सकारात्मक सन्देशहरू दिइराख्नु भयो। तपाईँको एउटा छ नि त, नेपालमा त साइबर क्राइमको कानुन पनि बनिसकेको छ, तपाईँलाई त्यस्तो मन नपरेको भए त्यो साइबर ऊ पनि गर्न सक्नुहुन्थ्यो नि त।
यस्तो भयो, अब कतिवटालाई गर्ने भए जति छ्यापछ्याप्ती छ, एकपल्टलाई लगभग लगभग धेरैजनाले हटाइसकेका छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि यहीँबाट भन्न पनि चाहन्छु कि यो भिडियो यो फोटो हटाइदिनु, किनकि एउटा कसैको चरित्र हत्या नगर्नु। यदि राम्रै काम गर्नुहोस्, पैसा कमाउनुहोस्, लाइक कमाउनुहोस्, भ्युवर्स कमाउनुहोस्, तर कसैको माथि चरित्र हत्या गरेर चाहिँ नकमाउनुहोस् भन्न चाहन्छु।
जुन त्यसपछि फोटो भाइरल भएपछि तपाईँलाई फेसबुकहरूमा तपाईँले चिने जानेकोहरूको चाहिँ प्रतिक्रिया चाहिँ कस्तो रह्यो?
किन यस्तो गरिस्, किन खिचिस् भन्ने जस्ता, नखिच्या भए राम्रो हुन्थ्यो, नेपाल हो, यहाँ जहाँ जतिखेर जसलाई जे पनि बनाइदिन्छन्, ठेगान छैन भन्नुहुन्थ्यो।
त्यस्तो सजेसनहरू आयो। अनि तपाईँको चाहिँ जुन कुराहरूमा तपाईँले चाहिँ तपाईँसँग त्यो जुन कुरा रिलेटेड थियो तपाईँसँग बुझेर होइन, जुन कुराको त तपाईँले भने जस्तो सत्यतामा गएर होइन, सत्यतामा गएर सत्यता बुझेर ल्याइदिएको भए पनि केही फरक पर्दैन थियो।
हो त्यो
जुन कुरा चाहिँ शारदाकै छोरो बनाएर ल्याइयो त्यसैमा चाहिँ त्यो पनि शारदाको छोरो भनेर पोजिटिभली गरे भए त हुन्थ्यो होइन, तपाईँले डिफेन्स गर्नुहुन्थ्यो होला। तर भैँसी किन्दा पाडो उपहार भनेर पो ठोकेर आएपछि चाहिँ अलिकति गाह्रो भयो नि त।
अलिकति एउटा कस्तो नरमाइलो फिल, किन यस्तो गरे होला, अब यो बुझ्दै नबुझी किन हाल्दिया होला भनेर अलिकति दुःख त लाग्यो। दुःख लागेर नि अब रोएर त देखाएर काम भएन, आफ्नो भित्र छ। अब यो चाहिँ सबैलाई अर्कोपल्ट चाहिँ त्यस्तो नहोस्, त्यसरी गर्दाखेरि कसैलाई ट्रोल बनाउँदाखेरि एउटा यो मान्छे को हो भनेर अनुसन्धान गरेरै होस्, अनुसन्धान भनेर केही पहिला अलिकति त्यसको बारेमा जानेर गरियोस् भन्न चाहन्छु।
त्यो फोटो तपाईँसँग छ?
छ,
त्यो हेरौँ न त, त्यो कुन उसो
त्यो फोटो यहीँ छ, म यहीँ क्यामेरामा देखाइदिन्छु तपाईँलाई।
तपाईँको यही मोबाइलबाट खिच्नु भयो?
यही मोबाइलबाट खिचेको छ तपाईँलाई।
तपाईँले?
हजुर, ए
ए अरू पनि रहेछ होइन फोटो?
अर्को पनि छ, अनि म अर्को पनि देखाउँछु तपाईँलाई। ए मेरो बिहे गरिदेऊ बा, सबभन्दा पहिला आएको।
ए मेरो बिहे गरिदियो भए भने यसले त्यो पेज कुन तपाईँले चाहिँ थाहा पाउँदा चाहिँ कुन पेजबाट चाहिँ ट्रोलको रूपमा
हजुर, मैले त सबैतिर जतात्यतै सबैतिर आयो, मैले त हेरेर साध्यै लागेन। ए मेरो बिहे गरिदेऊ बा, जोक्स नेपाल, एनएजे नेपाल समथिङ धेरैवटामा आएको छ। अब त्यो त भन्ने साध्यै नै छैन, सबैतिर छ, नाम सम्झिन थिएँ, त्यहाँभन्दा धेरै अरू चाहिँ गाह्रो पर्छ अहिले।
त्यो जुन यो भिडियो हेर्नु भएको छ भने उहाँलाई चाहिँ के सन्देश हुन्छ भने अघि पनि भन्नुभयो जुन कुराहरू छ त्यसलाई चाहिँ मेरो चरित्र हत्या भएको छ, त्यो कुरालाई चाहिँ जुन एडमिनज्यूहरू हुन्छ तिनीहरूले चाहिँ सुधार्न चाहिँ सुधारिदियो भने राम्रो हुन्थ्यो होइन।
सुधारिदिएर यो होइन रहेछ, गल्ती रहेछ भन्ने राम्रो हो। त्यतिसम्म विद्वान नै हुनुहुन्छ होला त, जस्तो त हुनुपर्ने हो। एकपल्ट गल्ती भएपछि आफूले पक्कै पनि त्यसलाई सुधार्नु पर्ने हो, तर त्यस्तो गर्नुहुन्छ गर्नुहुन्न त्यो चाहिँ उहाँहरूको विचार।
त्यसो छ हाम्रो कविनजी चाहिँ सोसल मिडियाहरूमा निकै पहिलादेखि निकै एक्टिभ पनि हुनुहुन्थ्यो रहेछ होइन। तर जुन विभिन्न विषयहरूमा नेपालको होइन राजनीतिक परिवेशहरूको जुन जल्दोबल्दो विषयहरूमा पनि बोल्दै गर्दै आउनु भएको थियो, पछिल्लो अवस्थामा तपाईँले ज्ञानेन्द्र शाहीलाई गाली गर्नुभएको थियो?
गाली गर्नुपर्दा मैले गाली गरेको थिएन, मैले के भनेको थिएँ भने यस्तो यस्तो भन्छन् नि त के हो दाइ, र तपाईँलाई त कुनै वादी यस्तो यस्तो भन्छन् के हो भन्दाखेरि मानिसहरूले तँलाई जे वादी भयो नि के भयो। अब मैले त प्रष्ट रूपमा हामी युवाले भने त यस्तो यस्तो छ समाजमा हल्ला, यो हल्ला चाहिँ भन्नु भएन, यो हल्लाको सत्यता यो हो, मान्छेले भने मलाई चर्चा कमायो भनेर त्यो भनेर आउनुपर्छ। मैले चाहिँ गणतन्त्रलाई यो देशमा स्वीकार्नुपर्छ, म गणतन्त्र मान्छेले भन्थेँ नि त राजावादी हो, यस्तो चाहिँ होइन है भनेको थियो। मानिसहरूले त्यसलाई बुझ्दै नबुझे यो त ए भ्रष्टाचार नेताको पछाडि लाग्दो रहेछ भने नेताको झोले तँलाई कति दियो योगेश भट्टराईले जस्ता कुरा गर्नुभयो। त्यसपछि मैले चटक्कै छोडिदिएँ, ठिक छ सामाजिक सञ्जाल मेरो लागि ठिकै होइन रहेछ भनेर मैले सामाजिक सञ्जाल छोडिदिएँ।
सामाजिक सञ्जाल तपाईँको आशय चाहिँ ज्ञानेन्द्र शाही गलत होइन, ज्ञानेन्द्र शाही ठिक छ तर अभियान ठिक छ, जुन अभियान चाहिँ स्वतन्त्र रूपमा हुनुपर्छ, यो वादी त्यो वादी भएन होइन, नेपालवादी हुनु पऱ्यो भन्ने चाहिँ तपाईँको सन्देश थियो।
सही हो, नेपाली भएर एउटा नेपालको स्वतन्त्र तरिकाले लड्नु पर्यो, हिँड्नु पर्यो भनेर चाहिँ मेरो आश्रय त्यो थियो। मानिसहरूले अरू अरू बुझिदिनु भयो। त्यसपछि मैले सामाजिक सञ्जालबाट बाहिरिएको थिएँ, टाढा भएको थियो, अहिले एक्कासी फेरि सामाजिक सञ्जालमै ल्याएर जोडिदियो।
सामाजिक सञ्जालमा जोडिदियो, तपाईँ सामाजिक सञ्जालमा ल्याएर जोडिदियो। तपाईँ युट्युबहरूमा पनि निकै एक्टिभ हुनुहुँदो रहेछ होइन। हाम्रो रमेश प्रसाईको साथी पनि अब क्लासमेट पनि हाम्रो जीवन विष्ट हुनुहुँदो रहेछ। जीवन विष्टसँग निकै तपाईँको घनिष्ठ सम्बन्ध छ क्या?
एकदम मलाई घनिष्ठ सम्बन्ध त्यस्तो तरिकाले होइन कि एउटा के भने दाजुभाइ एउटा देशलाई माया गर्ने, उहाँहरू देशको परिवर्तन चाहने, उहाँहरू देशलाई केही गर्नुपर्छ है, यो देशमा युवाले पनि केही गर्न सक्छन्, जनताले चाहे जे पनि गर्न सक्छन् जस्ता राम्रा कुरा गर्नुहुन्छ, त्यो सम्बन्ध छ। एउटा नेपालीको सम्बन्ध छ, एउटा राम्रो कुरा गर्ने, एउटा देशले उहाँहरूले गरेको कामले त्यही म प्रभावित भएर उहाँसँग को सपोर्टर, उहाँहरूको समर्थक।
त्यसपछि भएर जीवनजीसँग गर्नुभयो। जीवनजीले चाहिँ यो कुरालाई चाहिँ पहिलो चाहिँ उहाँले होइन मिडियामा ल्याउनु भयो
उहाँलाई दाइलाई मैले के भन्नु भने एउटा दाइ मेरो यस्तो यस्तो भयो, चरित्र हत्या गरेर तपाईँहरूले केही बोलिदिनु पऱ्यो, तपाईँहरू त एउटा राष्ट्रिय मिडियाको मान्छे भन्दाखेरि उहाँले ल ठिक छ भाइ म हल्का सपिनलाई सहयोग गर्छु भनेर उहाँले गर्नुभयो, त्यसपछि सबैतिर पुग्यो।
त्यसपछि चाहिँ सत्यता कुराहरू बाहिर रहेछ। त त्यसै क्रममा हामी पनि आज छौँ। तपाईँलाई चाहिँ रमेश प्रसाई चाहिँ कस्तो व्यक्ति जस्तो लाग्छ तपाईँलाई?
राष्ट्रभक्ति, एउटा राष्ट्रभक्ति छोरो रमेश प्रसाई जस्तो नेपालमा स्वतन्त्र एउटा कसैको पक्षमा नि रमेश प्रसाई बोल्नुहुन्न, उहाँ स्वतन्त्र बोल्नुहुन्छ, न कसैले केही देलान्, कसैले केही खान पाएला, कसैले 1-2 रुपियाँ देलान्, मैले मिठो कुरा गर्दा अरूको सपोर्ट गर्नुपर्छ भन्ने टाइपको मान्छे होइन। उहाँ चाहिँ स्वतन्त्र क्या, कसैले मतलब छैन, म राष्ट्र उहाँको मनमा लागेको, उहाँले जनताको आवाज बोल्नुहुन्छ, उहाँ एकदमै जनप्रिय पनि हुनुहुन्छ, उहाँले सबैले मन पराउँछन्, मैले पनि मन नपराउने कुरै भएन।
त्यही भएर पनि तपाईँ रमेश प्रसाईसँग नजिक हुनुहुन्छ, समर्थक रूपमा हुनुहुन्छ।
समर्थक। हजुर,
तपाईँको विचारमा अब रमेश प्रसाई भनिसकेपछि रवि लामिछाने पनि जोडिन आउँछ है, किनभने होइन, किनभने रमेश प्रसाईले रवि दाईको होइन खुलेरै प्रशंसा गर्नुहुन्छ र प्रत्येक उसको सकारात्मक कुराहरूमा होइन रमेशले हरेक कुराहरूमा पुगेकै हुन्छ समर्थन गर्न।
रवि दाईको
यस विषयमा चाहिँ रवि दाई चाहिँ कस्तो लाग्छ तपाईँ? तपाईँको भ्यू?
त अब समर्थक कुरा गरेरै सक्दैन, कुनै हामीले त्यस्ता शब्द छैनन् जुन शब्द रवि दाईको लागि त हामीले कुनै शब्दै छैन, निक्ल्याउनै सक्दैन के, त्यो म लायकको शब्द नै छैन। हुन त रमेश प्रसाई दाईहरूको पनि छैन, भए पनि उहाँसँग त बोल्यो, मैले त के अरे रवि लामिछाने दाईसँग त कुनै त्यस्तो शब्दै छैन के, मैले उहाँले आजलाई त भन्नै पर्दैन, उहाँको त नामै काफी छ। आजसम्म कस्ता कस्ता कामहरूबाट उहाँलाई सम्मानित मान्छे, एउटा जनताको आवाज बोल्ने, गरिब जनताको न्यायको निम्ति लड्ने मान्छेसँग मैले त्यो भनेर कुनै शब्दै छैनन् क्या त्यस्ता, पुग्दैन।
अस्ति एउटा केसमा रविजी पनि केही समय होइन उसमा पुलिस कस्टडीमा पर्नुभयो, अनुसन्धानमा पर्नुभयो, त्यस बेलामा विभिन्न आन्दोलनहरू पनि भए, ती आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो?
समर्थक गरे हो, फेसबुकबाट सहयोग गरियो, जनतालाई सूचित गरियो, तर त्यसरी सडकमै चाहिँ उत्रिएन, किनकि हाम्रो त अब एउटा काम भएको मान्छे, हुन त सबैको काम भएको मान्छे हो र हाम्रो रमेश दाईहरू जानुभयो, तर हामी चाहिँ एउटा टाढा भएको कारणले गर्दा समर्थक गरियो, जनतालाई सूचित गराउने काम यो हो, सत्य तथ्य यस्तो हो भनेर हामीले सपोर्ट गरेर हिँड्यो।
सपोर्ट गरेर हिँड्नुभयो। तपाईँ एउटा व्यावसायिक भएको नाताले आफ्नो व्यवसायलाई पनि सम्हाल्नुपर्ने भएको नाताले तपाईँको नैतिक र सबै खाले समर्थन रह्यो, त सडकमा चाहिँ पुग्नु भएन।
त्यस्तै पर्या भए गइन्थ्यो पनि, तर गइएन।
त्यस्तो छ। अब यो हामी चाहिँ आज चाहिँ तपाईँ यो हाम्रो भैंसी किन्दा पाडो उपहार रिलेटेड नै छौँ होइन, किनभने तपाईँको त्यो सामाजिक सञ्जालमा अहिले तातो बहस पनि भइराखेको छ। तपाईँको नजरमा चाहिँ अघोर बाबु चाहिँ कस्तो मान्छे हो?
मैले बाबा त भन्दिनँ, हुन चाहिँ कतिपय मानिसहरू रिसाउनु होला, बाबाको नाम दिएको छैन, मैले उहाँलाई बाबा होइन दादा, एउटा के भने एउटा कमेडियन दादाको नाममा मैले उहाँलाई परिचित गराउन खोजेको छु। किनकि बाबा भनेको एउटा ज्ञानी मान्छे हुन्छ, ज्ञानी मान्छे बाबाले कहिले पनि आत्म अरूलाई हत्या के अरे हत्या हिंसा गर्छु त्यस्तो गर्छु भनेको छैन। उहाँले त एउटा पवित्र एउटा पशुपति जस्तो पवित्र स्थानलाई उहाँले दिशाको रूपमा चित्रण गर्नुभएको छ भने म 2-3 लाख रुपियाँ फालिदिन्छु, मान्छे मार्न लगाइदिन्छु जस्ता कुरा गर्नुभएको छ। उहाँको चाहिँ विरोधी हो। उहाँ रोमान्टिक एउटा रमाइलोको हिसाबले उहाँ इन्जोय लिन सकिन्छ उहाँका भिडियोहरूबाट। यसमा चाहिँ मैले उहाँलाई एउटा कलाकारिता बन्न लागे मान्छे, कलाकार जस्तो एउटा हिजो त्यस्तो ऊ बेला दसौँ वर्ष 20औँ वर्ष अगाडि पनि उहाँ कलाकारिता क्षेत्रमा उहाँकोमा रगतको नसा नसामा कलाकारिता हिँडेको, त्यसको लागि त सम्मान गर्नै पर्छ।
त्यो भएर जुन तपाईँ बाबा होइन दादाको रूपमा चाहिँ क्याप्सन चाहिँ के लेख्नु भएको थियो फेसबुकमा?
दादाको रूपमा मैले चित्रण गरेँ, मैले केही लेखाएको थिएन, मैले उहाँलाई त्यति लेखाएको थिएँ, बुढाले अब केटी मान्छेसँग हिँड्नुहुन्न, लाइफ ड्यामेज हुन्छ भन्थे, बुढा आफैले म्यानेज गरेर हिँडेछन् भनेर त्यति हालेको थियो। त्यसपछि रातारात भएर 2 घन्टामा मैले डिलिटै गरिदिएको छ, त्यो पोस्टै छैन।
पुगेछ 2 घन्टामा होइन? 2 घन्टापछि तपाईँले ओन्ली मी गर्नुभयो कि डिलिटै गर्नुभयो? त्यसपछि चाहिँ सामाजिक सञ्जालमा भाइरलै हुनुभयो, अनि एक खाले के भयो तपाईँलाई अलिकति डर जस्तो पनि भयो कि अथवा
डर त मलाई केही पनि भएन। एउटा के भने कमेडियन तर ए के हो तेरो त यस्तो यस्तो आइसरे, मान्छेहरू हाँस्ने गरे, डर त मैले के अहिलेसम्म नबिराउनु नडराउनु भन्छन्। कसैको के भने नकारात्मक कुरा हुनु भएन, जे समाजमा छ त्यो सत्य कुरा बोलिदियो भने कसैले केही न केही गर्नु। हामी अहिलेसम्म कसैको न हामी राजनीतिमा आस्था राखेर हिँड्छौँ, हामी स्वतन्त्र मान्छे, न हामी कसैको संस्थाको सपोर्ट गरेर हिँड्छौँ, हामी चाहिँ जे देख्छौँ त्यही बोल्छौँ, त्यसको लागि डराउनु पर्ने उनै छैन, नराम्रो कसैलाई भनेको छैनौँ।
होइन? उनीहरूले चाहिँ पहिला चाहिँ बाबाजीले चाहिँ के भन्नुहुन्थ्यो भने होइन, अब महिलाहरूको पछि लाग्नु हुँदैन, लाइफ ड्यामेज हुन्छ, पत्तुनीहरूको पछि लाग्यो भने एउटा पत्तुनी थियो अनि होइन उसले त्यसको पछि लाग्दाखेरि मेरो झन्डै झन्डै लाइफ ड्यामेज भयो भन्दै गर्दै गर्दाखेरि चाहिँ उयो आफै चाहिँ होइन अब ट्याक्कै बिहे गरेर आउँदाखेरि चाहिँ एउटा सरप्राइज जस्तो पनि भयो। तपाईँले चाहिँ कस्तो फिल भयो त्यो?
मलाई चाहिँ के लाग्यो भने भगवान्, हामीले भगवान् मान्छौँ जसलाई पुज्छौँ, उहाँहरूले त बिहे गरेको छ, 70-80 वर्षमा बिहे गरेको छ, आफ्नो ठाउँमा बिहे गर्नु राम्रो होला, यसलाई होइन बिहे गरेको छ, त्यसमा केही नौलो कुरा भएन।
ऋषिमुनिहरूले
तर उहाँको शब्दहरू के भने बिहे गर्नु जसले नै अधिकार पाउँछ, तर उहाँले बिहे भन्नाकोलाई उहाँलाई मन नपराउनु कारणले बिहे नगरेर होइन कि उहाँको चाहिँ के भने उहाँले त्यो उ गर्नुभयो नि, जब कि बिहे के त्यसपछि म मारिदिन्छु काटिदिन्छु, म जस्तो कोही छैन यताउता भनेपछि चाहिँ उहाँलाई अलिकति मन नपराएको मान्छेहरूले, अरू त केही पनि छैन उहाँसँग कमजोरी।
त्यस्तो छ। अनि यो जङ्गी बाबाको पनि थियो नि त होइन, जङ्गी बाबालाई पनि रिप्लाई कडाइदियो भन्ने छ, त्यसैको रिप्लाईमा बुढोले बोले आए पनि भन्ने कुरो छ।
हो, सत्य कुरा हो।
तर तपाईँको विषयमा जब त्यसो हुने भने त जङ्गी बाबाले नि त त्यस्तो बोल्नु हुँदैन थियो नि त होइन र?
मानिसहरू अहिले मिडिया जङ्गी बाबा भन्ने त्यति मैले धेरै हेरे पनि छैन, मैले चाहिँ एक्सन नेपालमा हल्का हेरेको थिएँ होइन। जङ्गी बाबाले केही रिप्लाई दिया हो कि मिडियाले जुत्ताउने र बजाउने काम गर्छ क्या नेपालमा, के भने त मेरो कुरा तपाईँले अर्कोलाई लगाइदिनुहुन्छ अनि अर्को कुरा ल्याएर यता जगाउनुहुन्छ, त्यस्तो भएर पर्या पनि हो। त्यसमा चाहिँ सबै कुरा चाहिँ अब मैले त्यसैलाई नै पुरै चाहिँ अब अध्ययन गरेको छैन जङ्गी बाबाको किन बोल्नु।
अध्ययन गर्नुभएको छैन, अध्ययन नगरेको विषयमा यो व्यावसायिक रूपमा पनि हुनुहुँदो रहेछ। यो व्यवसाय चाहिँ कति भयो तपाईँको? यो
व्यवसाय गरे 2 वर्ष भयो, एउटा गाउँको मान्छे आएको हो काठमाडौँमा, आउँदै भर्खर केही गर्दै केही सिक्दै।
व्यावसायिक रूपमा हुनुहुन्थ्यो। अनि यो विभिन्न विषयहरूमा निकै जानकार पनि हुँदो रहेछ, एक्टिभ पनि हुँदो रहेछ, एउटा युवा भएको नाताले हुनु नै पर्छ। तपाईँले पछिल्लो अवस्थामा चाहिँ यो हुन्छ नि सामाजिक सञ्जालमा नभएका नभएका कुराहरू ल्याउने तपाईँकै त सुरु भयो होइन, तपाईँकै त एउटा अफवाह फैलाइ भ्रम फैलाइयो। त्यस विषयहरूमा चाहिँ सामाजिक सञ्जाललाई चाहिँ यो नियन्त्रणमुखी बनाउन ठिक कि यो जुन अवस्थामा यो छ त्यसैमा छोड्न ठिक होला?
एकदम एकदम एउटा कानुन के हुन्छ भने कानुन नेपालमा अलिक दह्रो छैन, कानुन छ तर कार्यान्वयन हुँदैन। तपाईँले भोलि जसको बारेमा जे लेखिदिए नि भयो यो भ्रष्टाचारी हो, यो बाइचान्स जे लेखिदिए पनि हो के, त्यो के भनिरहनु, जे लेखिदिने पनि पाइयो, तर कानुन हुनु पऱ्यो ठिक्क, प्रमाण बिना प्रमाण केही पनि लेख्न नपाइयोस्, किनकि प्रमाण होस् होइन। तपाईँले केही लेख्नु हुन्छ भने त्यो अलिकति सत्यता त्यसमा टेकोस् के, टेकेर मात्र लेख्नुहोस्। एउटा कानुन त चाहिन्छ, कानुन नभएको देशै काम छैन होइन, कानुन हुनुपर्छ भन्छु।
कानुन त छ नि, तर कार्यान्वयनको पक्षहरू चाहिँ नभएको।
हो, त्यसलाई भनौँ न कार्यान्वयन हुनु पर्यो, अब सम्बन्धित निकायमा ध्यान जानु पर्यो होइन। भोलि आज मलाई पर्यो भने भोलि अर्कोलाई पर्छ, म आज सामान्य मान्छेलाई पर्छ भने भोलि ठुलो मान्छेलाई पर्ला।
त्यो एउटा तपाईँको सोच, तपाईँको एउटा विचार एकदमै अग्रगामी र एउटा क्रान्तिकारी विचारको धाराको हुनुहुन्छ। तपाईँ चाहिँ कोबाट प्रभावित हुनुहुन्छ विश्वको नेताहरू?
म नेताहरू भनेर त्यस्तरी होइन, नेपालमा नेताहरू हुनुहुन्छ, ठुल्ठुला नेताहरू हुनुहुन्छ, नेता अब त्यो अहिलेसम्म म कसैको विचार एउटा कम्युनिस्ट ऊ मन पराउने मान्छे चाहिँ हो कि भने देशमा सबै बराबर हो भने जस्तो मन पराउने मान्छे चाहिँ हो। अहिले यस्तो नेता मैले त्यस्तोरी चाहिँ अध्ययन गरेको छैन। कुनै पनि नेता छन् नि विश्वमा, धेरै नेताहरू हुनुहुन्छ, मैले त्यस्तो अध्ययन गरेर म कसैसँग त्यस्तो प्रभावित भएर चाहिँ मैले अध्ययन गरेको छैन। अध्ययन नहोस्, कम्युनिस्टहरू चाहिँ एउटा देशलाई केही गर्ने मान्छे हो भनेर चाहिँ एउटा विश्वको सी जिनपिङहरू भए त्यो उहाँहरूको जे होस् मनपर्छ, देश
उहाँहरूबाट प्रभावित हुनुहुन्छ, मनपर्छ।
जे होस् मनपर्छ।
तपाईँको पछिल्लो अवस्थाको त राजनीतिक भ्यू चाहिँ के छ? तपाईँ अब स्वतन्त्र रूपमै हुनुहुन्छ कि अब
त्यस्तो राजनीतिमा आस्था नै राखिँदैन र राजनीति आस्था राख्नु नै हुँदैन, किनकि राजनीति आस्था राखे जसले रमेश प्रसाईले एउटा भन्नुहुन्छ, जसले एउटा पार्टीको झन्डा बोक्छ नि त्यसले कहिले राष्ट्रको बारेमा बोल्दैन र क्या, पार्टीको बारेमा बोल्छ। हामी चाहिँ नेपाली झन्डा बोक्छौँ, सबैको बारेमा समान बोल्छौँ, कसैको झन्डा बोकेर पछाडि हिँडेर कसैको नि झन्डा बोक्नेले कहिले पनि देशको बारेमा बोल्दैन, किनकि तपाईँले उसको नुन खाइसकेका हुन्छ, नुन खाइसी नुन खाएकै मान्छेको बोल्नुपर्छ।
त्यही भएर तपाईँले पनि पछिल्लो अवस्थामा ज्ञानेन्द्र शाहीकै उदाहरण दियो, तपाईँले क्लियरली बोल्नु भएको थियो होइन, मिडिया केही मिडियाहरूमा पनि आएको थियो। जस्तै ज्ञानेन्द्र शाहीले चाहिँ पछिल्लो वार हेर्ने हो भने प्रचण्ड र उसको होइन, प्रचण्डका विरुद्ध जे जति पनि छन् प्रचण्डकै विरुद्धमा लागे जस्तो देखियो। त्यही भएर पनि तपाईँ चाहिँ स्वतन्त्र अभियान चाल्नुहोस् होइन, तपाईँको एउटा दलहरूको विरोध गरे जस्तो गरेर त उहाँ त फरक, अरू जस्तो काङ्ग्रेस राप्रपा भन्दा के फरक रहेर होइन, प्रचण्डकै विरोध गरेर भन्दै चाहिँ तपाईँको भ्यू थियो होइन। त्यसमा चाहिँ
म चाहिँ कस्तो भने कसैको पनि विरोध नगरौँ, कसैलाई बिना प्रमाण नबोलौँ, प्रमाण पुर्याउँ, बोलौँ, सम्बन्धित नेपालमा कानुन होला, कानुनअनुसार कारवाही गरौँ। तर हावाको भरमा कसैले बोलिदियो रे भन्दैमा मैले चाहिँ ए कुनै नेतालाई नराम्रो भनेर भने मेरो पछाडि लाग्नुपर्छ भन्ने होइन। को पहिला अध्ययन गरौँ, त्यसपछि सत्य के हो पहिला बुझौँ, त्यत्तिकै हावाको भरमा यसले करोडौँ खाएर लाखौँ खाएर भनेर त्यसरी चाहिँ नहिँडौँ भन्ने मेरो विचार हो।
झुटा आरोप भन्दाखेरि पनि जुन ज्ञान भ्रष्टाचार गर्यो त्यति भ्रष्टाचार गर्यो भन्ने कुरा छ, तर नेपालमा अख्तियार छ, हरेक राष्ट्रिय इन्टरनेसनलहरू छ होइन, त्यस्तो यता जुन प्रमाणहरू चाहिँ पेस गर्नु पऱ्यो र जनताको सामु ल्याउनु पऱ्यो नि त भन्ने कुरो होइन त।
मैले जहिले त्यही भनिरहेको छु, के हो त कानुन? नेपालमा कानुन होला कि अख्तियार नै पार्टीले चलाएको भए चाहिँ छुट्टै कुरा, त्यस्ता विषयमा चाहिँ अब किनकि हामीलाई विवाद लिएर आइदिन सक्छन्, त्यस्तो विषय हामीले बोलेर पनि काम छैन होइन। म चाहिँ के भन्छु, सम्बन्धित कानुन होला, कानुन भएको देश हो, पक्कै कानुन अनुसार चल्नुपर्छ, तर हावाको भरमा बोलेर चाहिँ केही पनि हुँदैन।
कानुनकै रूपमा हेर्नै पर्दाखेरि त देशकै पाँचौँ शक्तिको रूपमा होइन कृष्णबहादुर महरालाई हेर्न सकिन्छ, महत्त्व आप्तलदेखि लगेर विभिन्न होइन विभिन्न ठुल्ठुला मान्छेहरू जेल परिरहेकै छ। त्यसो हुँदै गर्दाखेरि त कानुनको त जुन कानुनले गर्नुपर्ने कामहरू त भइ नै राखेको छ। जुन ज्ञानेन्द्र शाहले चालेको अभियान पनि त उसले कानुनसँग गर्दाखेरि त्यो हुन्छ नै त, होइन त?
एकदम कानुनसँग लड्नुपर्छ भन्ने हो। अब त्यसलाई अब त्यति राजनीति पढेका मान्छे पनि परेन होइन, जे होस् नेपालमा संविधान छ, कानुन छ, पुलिस छ, प्रशासन छ भन्ने त्यति थाहा छ। अब त्यसरी त्यस्तो अध्ययन नगरेको कुरालाई चाहिँ मैले अब यही नै नभनौँ, कानुन अनुसार चल्नुपर्छ, कानुन नेपालमा छ भन्ने चाहिँ मैले पनि सुनेको छु।
होइन, अनुभूति पनि त गर्न सकिन्छ नि, नत्र उतै बचाउ के गर्ने हो भने त कृष्णबहादुर महरै बस्थ्यो होला होइन, त्यो सांसदै बस्थ्यो होला, रेशम चौधरी बस्थ्यो होला होइन। त्यसो गर्दै गर्दाखेरि त ठुल्ठुलो मान्छेहरू पनि त अहिले जेलमा छ नि त, होइन त?
एकदम नेपालमा कानुन छ, तर यसलाई सदुपयोग गर्नु पर्यो। कतिपयहरूले दुरुपयोग पनि गरेका छन्, एउटा पदमा पुगेर नगरे भन्ने होइनन्, तर बिना प्रमाण अब हामी त्यस्तो त्यो विषयमा अब राजनीतिमा आस्था पनि राख्ने मान्छे नभएको कारणले गर्दा त्यो विषयमा त्यति ध्यानै जाँदैन।
त्यसो छ, हामी कुराकानीको अन्त्यतिर पनि छौँ है। आज हाम्रो चाहिँ होइन भैँसी किन्दा पाडो उपहारको केही प्रसङ्ग बसी आइपुगेका छौँ। विभिन्न विषयहरूमा कुरा गर्न पाइयो। कविन घिमिरे चाहिँ होइन के रहेछ भन्ने कुरो पनि हामीले जान्न पायौँ। अन्त्यमा के छ तपाईँको केही, मैले चाहिँ सोध्न यो चाहिँ सोध्दै हुन्थ्यो, मैले चाहिँ भन्न पाए हुन्थ्यो यो मिडियाबाट भन्ने केही छ?
त्यस्तो त छैन खासै, हामीले एउटा विषयमा जे थियो त्यो बोलिसक्यौँ। अब मैले चाहिँ के भन्न छ भने कसैको पनि चरित्र हत्या नगर्नुहोस्, किनकि एउटा के हो जोक्स बनाउनु छ भने नि अरूलाई रुवाएर होइन, अरूलाई नि अरू पनि हाँसोस्, तपाईँ पनि हाँस्नुहोस्, अरूलाई कसैलाई को चरित्र हत्या हो, जोक्स बनाएको मान्छे नै हाँस्योस्, तर अरू त्यो जोक्स बनाउने मान्छेको चाहिँ जिन्दगी रुनी नबनाउनुहोस्, उसलाई नै हँसाउने तरिकाले जोक्स बनाउनुहोस्।
जोक बनाएको मान्छे पनि हाँस्यो होला,
कसैको व्यक्तिगत जीवनसँग मेल खाएको ठिक छ, तर व्यक्तिगतै चाहिँ नबनाइदिनुहोस्।
कोहीसँग फोटो खिच्दैमा, कोहीसँग उ गर्दैमा उसैको छोरा, उसैको सालो, उसैको ज्वाइँ चाहिँ
त्यही त मैले के भन्छु भने भोलि अब सोनी लियोनसँग फोटो खिच्यो भनेर त्यो सोनी लियोनकै जस्तो अब भनौँ न त्यस्तै हुन्छ त, त्यति मात्र भन्न चाहन्छु क्या।
सनी।
जोसँग फोटो खिच्यो त्यही हुने भइरहेको त्यस्तै हुन्छ त भन्न चाहन्छु।
त्यसैले कसैको चाहिँ चरित्र हत्या नहोस् होइन, अब आएका दिनहरूमा सचेत भएर सामाजिक सञ्जाललाई सही सदुपयोग गरौँ भन्ने।
हजुर, मैले त्यही भन्न चाहन्छु। मैले भनेको यही हो, धेरै सबैलाई यसै भनेको छु, कसैको चरित्र हत्या नहोस्, मेरो उद्देश्य यही पनि हो। मैले भाइरल हुन्छु भनेर पनि होइन, भाइरल जबरजस्ती बनायो।
तपाईँको त सामान्य भयो, कतिपयहरूको त तपाईँकोले भन्नुभएको जस्तै चरित्र हत्या भएर आत्महत्या गर्नुपर्ने अवस्थासम्म।
नेपालमा त यस्तो छ कि हाम्रो नेतादेखि सम्मानीय प्रधानमन्त्री, सम्मानीय राष्ट्रपतिको बारेमा त यो देशमा जोक्स बनाइन्छ भने म त एउटा सामान्य मान्छे भन्न चाहन्छु।
त्यही त, जुन कुराहरू सामाजिक सञ्जालको दुरुपयोग भएर होइन कति मान्छेहरूको त त्यो चरित्र हत्या भएर आत्महत्याको बाटोसम्म रोज्नु परेको छ। तपाईँले चाहिँ त्यो रोज्नु भएर होइन, तपाईँ आफै आफै पनि स्ट्रङ हुनुहुन्थ्यो होइन।
भएन। म चाहिँ के भने हल्लाको पछाडि लाग्दिनँ, 2 दिन हो 3 दिनपछि त जस्तो त्यस्तै आउँछ भन्ने पक्षमा बोलेँ। अब
पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, एउटा बोल्ने अवसर दिनुभयो, सबै माझ परिचित हुने अवसर दिनुभयो, तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।